देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन, आफ्नो काम गरेर बस्छ। सरकार जोसुकैको आओस्, प्रदेश सरकार जोसुकैको आओस्, धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ।
अब हाम्रो आन्दोलन सुरु भयो। हामी विभिन्न किसिमले रचनात्मक शैलीको आन्दोलन हुन्छ मेरो, होइन। हामी कसैलाई मुर्दाबाद, कालो झन्डा, यो त्यो हुँदैन है। हामी विरोध त गरि नै रहन्छौँ।
मुख धुने मान्छेले खाइहाल्छ नि पानी, त्यही पनि सफा त गर्नु पर्यो नि यो त नि। समितिले यस्तो फोहोर भइरहेको छ, लेउला आएछ बाबा यो। हजुर, यहाँ यस्तो लेउला आएको छ यहाँ, नहुने मान्छेले यही पानी खान्छ मान्छेले।
क्यास छैन, मसँग क्यासै छैन भन्छ। उहाँले लेख्नु भएको छ 10 अरब 10 करोड रुपियाँ क्यास छ भनेर, नगद रिजर्भ छ भनेर।
एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला?
प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गर्यो।
हाम्रा काठमाडौँका मेयर बालेन्द्र शाहले भन्नुभएको छ, धेरै व्यक्तित्वहरूले चाहिँ काठमाडौँभन्दा एक स्टेप तल चाहिँ छ हाम्रो धरान भनेर चाहिँ भन्ने गरेका छन्, तर त्यस्तो होइन, एक स्टेप माथि छ धेरै कुरामा भनेर चाहिँ हर्क साम्पाङको चाहिँ तारिफ गरेका छन्। उहाँहरूको त पछिल्लो समय चाहिँ एकदमै राम्रो चलिरहेको छ होइन, धेरै मिलिरहेका छन्। अब उहाँले भन्नुभएको कुरा पनि सुनि नै हाल्नुहोस्।
देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन, आफ्नो काम गरेर बस्छ। सरकार जोसुकैको आओस्, प्रदेश सरकार जोसुकैको आओस्, धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ। त्यो कुरा चाहिँ अघि उपप्रमुखज्यूले भन्नुभयो काठमाडौँ पछाडि दुई तीनवटा कुरामा धरान पर्छ भनेर, तर काठमाडौँभन्दा अगाडि छ दुई तीनवटा कुरामा धरान। त्यो श्रम संस्कृति होस्, त्यो यहाँको सुशासन होस्, यहाँको डिसिप्लिन होस्, अझै धरान त फेसनको लागि पनि एकदमै फेमस छ। धरान जतिको फेसनेबल मान्छेहरू काठमाडौँमा पाइँदैन, यो एकदमै विशेषता हो। र धरान म्युजिकको लागि, कलाको लागि एकदमै चर्चित छ। अघि भर्खरै दिप श्रेष्ठ दाईलाई यहाँ भेट्न पाएँ, ज्यादै खुसी लाग्यो। धरानमा निकै कलाकारहरू हुन्छ, सबिन दाई सम्झिन्छु धरान भनेर है। धरान एकदमै चर्चित ठाउँ र यो देशमा
धरानका मेयर हर्क साम्पाङ भन्नुहुन्छ, अब हामी चाहिँ सडकमा उत्रिएर चाहिँ तपाईँको आन्दोलनमा उत्रिनेछौँ, त्यसपछि हामी चाहिँ कसैको झन्डा लिएर कसैलाई मुर्दाबाद त्यस्तो चाहिँ भन्दैनौँ, तर आन्दोलनमा चाहिँ उत्रिनेछौँ। अनि के विषयमा उहाँले यस्तो गर्नु खोज्नु भएको हो त, यो क्लिप हेर्नुहोस्।
अब हाम्रो आन्दोलन सुरु भयो। हामी विभिन्न किसिमले रचनात्मक शैलीको आन्दोलन हुन्छ मेरो, होइन। हामी कसैलाई मुर्दाबाद, कालो झन्डा, यो त्यो हुँदैन है। हामी विरोध त गरि नै रहन्छौँ। अहिले त झन् साह्रो त्यो मासु भात खुवाउन त लाइन लागिरहेछ, कति 6 महिनाको त बुक भइसक्यो है। 50 केजीको सुँगुर किनेर खुवा, 70 केजीको राँगा खुवा भनेर यस्तो आइरहेछ। मैले मान्छेलाई ढुङ्गा हान्न सिकाइनँ क्या, ढुङ्गा बोक्न सिकाएँ, खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ, होइन। झगडाको बिउ रोप्न सिकाइनँ, बिरुवा रोप्न सिकाएँ। त्यस्तो श्रम संस्कृतिको प्रवर्तक पो त म त, होइन। आज हामी पार्टीले गर्दाखेरि झगडा गरेर, जातिले गर्दा झगडा गरेर, धर्मले गर्दा झगडा गरेर हेर्नु त, होइन, बिहान बेलुका के खाउँ भइरहेछौँ। त्यसले गर्दाखेरि यो देशमा हामीले श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ र समृद्धि ल्याउनुपर्छ भन्ने मान्छे हो नि म त। म त धराने जनतालाई पानी त जसरी पनि खुवाउँछु हेर्नुहोस्, जङ्गलमा बोरिङ गरेर हुन्छ कि खोला खोली जोडेर हुन्छ कि जसरी पनि खुवाउँछु म। श्रमदान किन गरेको भनेर मुद्दा आउँछ, छक्क पर्छ।
ज्ञानेन्द्र शाही चाहिँ आफू प्रधानमन्त्री भएको भए चाहिँ के कुरा चाहिँ अगाडि बढाउनुहुन्थ्यो, के कार्य नै सञ्चालनमा ल्याउनुहुन्थ्यो कि जनताहरूलाई फाइदै फाइदा होस्? उहाँकै मुखबाट यो क्लिप सुन्नुहोस्।
एक दिन ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुनुहुनेछ, यदि भइहाल्नुभयो भने देश चाहिँ कस्तो हुनेछ त्यो बेला?
प्रधानमन्त्री भने पहिलो संविधान संशोधन गर्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। 5 वर्ष राम्रो काम गर्यो फेरि 5 वर्ष दोहोरिन्छ, 5 वर्ष राम्रो काम गरेन 5 वर्ष पछाडि उसले हार्छ चुनाव। यो व्यवस्थामा जानुपर्छ, बल्ल देश बन्छ। एकपटक प्रधानमन्त्री भएर फेल भए पनि पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू?
सबभन्दा ठुलो कुरा त्यो हो। हामीले जति बहस गरे पनि शेरबहादुर देउवाले चलाउने हो, केपी ओलीले चलाउने हो, माधव नेपालले चलाउने हो, रवि लामिछानेले चलाउने हो, राजेन्द्र लिङ्गदेनले चलाउने हो र प्रचण्डले चलाउने हो।
अनि प्रचण्डजीले भन्नुभयो, ज्ञानेन्द्रजी तपाईँ पनि एक दिन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भनेपछि ज्ञानेन्द्रजीको त्यो फेसमा आएको जुन स्माइल थियो त्यो साँच्चै हेर्न लायक थियो, साह्रै एकदमै मिठो स्माइल थियो। अब मेरो प्रश्न के हो भने ज्ञानेन्द्रजी, भोलि साँच्चै तपाईँ प्रधानमन्त्री भइहाल्नुभयो, हुनु सक्नुहुन्छ, यात्रा त्यही हो, यदि प्रधानमन्त्री हुनुभयो भने
हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि कहाँका झापाका जनताले सांसद भनेर जिताएको, तर उहाँहरू प्रधानमन्त्री आफै बनेको, जनताले बनाएको होइन। त्यो भए हुनाले म अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री होइन कि उहाँ सांसद हो, माननीय सांसद भन्न मन छ मलाई।
काठमाडौँको कालीमाटीमा रहेको तरकारी लिन त्यहाँ चाहिँ धेरै व्यक्तिहरू आवजावत गर्नेछन् र धेरै कार्यहरूको लागि चाहिँ त्यहाँ धाराहरू बनाइएको छ हैन। त्यहाँ चाहिँ यस्तो फोहोर देख्दा चाहिँ आशिका तामाङले ध्यान आकर्षण गराउनु भएको छ। यो क्लिप हेर्नु।
मुख धुने मान्छेले खाइहाल्छ नि पानी, त्यही पनि सफा त गर्नु पर्यो नि यो त नि। समितिले यस्तो फोहोर भइरहेको छ, लेउला आएछ बाबा यो। हजुर, यस्तो लेउला आएको छ यहाँ, नहुने मान्छेले यही पानी खान्छ मान्छेले। हेर्नु त पुरै लेउलाएर यस्तो भएको छ। त्यो उयो टोइलेट हेर्ने भाइहरूले हेर्ने हो यो, यी तलबाट पानी चुहिरहेको छ। यो भएन नि तरकारी। समितिले पैसा उठाउने खाने मात्रै बाटो भयो कि।
प्राधिकरण घाटामा गएको भन्ने कुरा प्राधिकरणका अधिकारीहरूले चाहिँ भनिसके पश्चात चाहिँ कुलमान घिसिङले चाहिँ भन्नुभएको छ यस्तो चाहिँ होइन, कदापि भएको छैन भन्ने कुरा केही कुराको चाहिँ खुलासा गर्नुभएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
क्यास छैन, मसँग क्यासै छैन भन्छ। उहाँले लेख्नु भएको छ 10 अरब 10 करोड रुपियाँ क्यास छ भनेर, नगद रिजर्भ छ भनेर। त्यो म जाने बेलामा त्यति त मैले रिजर्भ राखेको रहेछ नि त। जुन बेला म 72 सालमा 73 सालमा आएको थिएँ, ब्याङ्कबाट ऋण लिएर तलब खाइरहेको थिएँ। त्यस्तो अवस्थामा म्यानेज गरेर 50 अरबसम्म क्यास लग्यौँ। यत्रो चाहिँ 161 अरब हामीले लगानी गऱ्यौँ। त्यो पैसा त जेनेरेट गऱ्यौँ। त्यो भएको हुनाले म सिधै हालेँ।
एउटा तपाईँ ओके प्लिज प्लिज।
क्यासको कुरा के हो भने अब 10 अरब 10 करोड त हामीसँग क्यास छ भनेर उहाँले लेखेकै छ। त्यो 10 अरब 10 करोड क्यास भनेको स्ट्यान्डर्ड हो हाम्रो, है। त्योभन्दा हामी 5 अरब ब्यालेन्समा पनि
10 अरब होइन, मैले त 2 अरब 47 करोड मौजात मात्रै छ भनेर लेख्नु भएको छ।
होइन। त्यहाँ लेख्नु हेर्नुहोस् न, फिक्स डिपोजिटमा कति छ होइन, त्यसपछि डलर कति छ।
ए त्यता त चलाउन मिल्ने चाहिँ यति छ अरे क्या। फिक्स्डमा त तपाईँले अब तिनवटा एकाउन्ट छ अरे,
हामी तिनवटा अकाउन्ट छ हामीसँग, एउटा डलर अकाउन्ट छ, त्यो पैसा पनि चलाउन मिल्छ। फिक्स डिपोजिटमा राख्छौँ कि ब्याज अलिकति बढी आओस् भनेर फिक्स डिपोजिट केही पैसा राख्छौँ।
तपाईँले फिक्स्डमा पनि राखिदिनु भएको छ अरे फेरि
त्यो फाइनेन्सियल म्यानेजमेन्ट हो, किनभने ब्याज अलिक बढाउनु पऱ्यो नि। तपाईँ कल अकाउन्टमा सबै पैसा राख्यो भने के हुन्छ, ब्याज कम हुन्छ। त्यो भएर के सर्टेन पैसा फिक्स डिपोजिटमा राख्छौँ। फिक्स डिपोजिटमा 3-4 अरब छ होइन, अनि कल अकाउन्टमा चाहिँ 2 अरब छ, भने टोटलमा हामीसँग 10 अरब 10 करोड छ।
10 अरब
त्यो सबै चलाउन मिल्ने पैसा हो है। हामी
केपी शर्मा ओलीको भ्रष्टाचार बारे
सोभिता गौतमले।
कुरा भाषण मार्फत खोलिदिनु भएको छ र सबैले चाहिँ ताली बजाएको अवस्था छ र भएको छ। यो क्लिप देख्न सक्नुहुन्छ।
हेर्नुहोस्, भ्रष्टाचार गरेको कुरा थाहा भयो। कहाँ भ्रष्टाचार गरेको कुरा थाहा भयो? पोखरामा 14 अर्बको भ्रष्टाचार भएको छ पोखरा एयरपोर्टमा भन्ने कुराको थाहा भएको छ। वाइट बडीमा भ्रष्टाचार भयो भन्ने कुरा छर्लङ्ग आएको छ। अनि त्यो गिरिबन्धुको वर्षौंदेखिको भ्रष्टाचार अब त संसदीय छानबिन समितिको एउटा चाहिँ नजिर बसाइहाल्यो। अब हाम्रो पनि हतार हतार पालो आउँछ भनेर त्यसलाई ढाकछोप गर्ने काम भएको छ। भुटानी शरणार्थीको फाइल खुल्ने लगभग खुलिसकेको थियो, त्यसमा पुरै अभ्यास सुरु भइसकेको थियो, तर फेरि पनि हामीले त बोलिसक्यौँ, अब त हामीलाई छोड्दैनन् भनेर त्यसलाई पनि दबाउने कार्यहरू भएको छ। र यो सब नेपाली जनताले आफ्नो आँखाले प्रत्यक्ष हेर्नु भएको छ, मन मनमा राख्नु भएको छ। त्यो पैसा उहाँहरूले कमाएको पैसा होइन, राजनीतिमा पैसा छैन। त्यो पैसा तपाई हामीले करले, तपाई हामीले तिरेको करले उहाँहरूले दुरुपयोग गरेको स्रोत हो। तपाई हामीले बारीमा साग रोपेर, गाजर रोपेर, फर्सी रोपेर थोरै आफूले बजारमा लगेर बेचेको त्यति बेला, अनि त्यो बेचे बापत हामीले तिरेको कर त्यो कर चाहिँ खाएको पैसा हो। नेपाली जनताका साना साना दुःखहरू यो राज्यले देखेको छैन, यो सरकारले देखेको छैन। आज सरकार बनेको लगभग 9-10 महिना भयो, 10 महिना हुन लाग्यो। अघि पनि साथीले भनेर जानुभएको छ। यो सरकार के भनेर सरकार गठन भएको हो भने साना साना दलले साह्रै दुःख दिए, अब चाहिँ संविधान नै हामी संशोधन गर्छौँ, त्यस कारणले हामी ठुला दलहरू एक ठाउँमा आएका छौँ। सरकार बनेपछि यहाँहरू आफै।